यी टापुहरूमा रुसको अधिकार निर्विवाद भने छैन, त्यसैले जापानले दक्षिणी कुरिलका चारवटा टापुहरू सिकोतान, कुनासिरी, इटारुप र हाबोमाईमाथि आफ्नो दाबी गर्दै आएको छ। जापानले यी क्षेत्रलाई आफ्नो उत्तरी क्षेत्र भन्ने गर्छ। एउटा अनौठो कुरा त के छ भने दोस्रो विश्वयुद्ध सकिएको झन्डै 80 वर्ष भइसक्दा पनि यही विवादका कारण जापान र रुस बीच अहिलेसम्म औपचारिक रूपमा शान्ति सन्धि हुन सकेको छैन। जबकि जापानले युद्धको केही वर्षभित्रै अमेरिका, बेलायत र फ्रान्स जस्ता देशहरूसँग आफ्नो सम्बन्ध सुधारिसकेको थियो। अब यहाँ प्रश्न उठ्छ, आखिर जापानले यी टापुहरू किन छोड्न चाहँदैन त? किन अमेरिकाकै कारण जापानले आफ्ना यी टापुहरू गुमाउनु पर्यो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जापानको अडान, अमेरिकाको रणनीतिक खेल र रुसको त्यो अस्तित्वगत सुरक्षाको पर्खालमा किन कुरिल टापु चर्चाको शिखरमा छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। जापानको होकाइदो टापु र रुसको कामचटका प्रायद्वीपको बीचमा टापुहरूको एउटा लामो र चट्टानी लर्को छ, जसलाई कुरिल टापु भनिन्छ। करिब 1200 किलोमिटर क्षेत्रमा फैलिएका यी 56वटा टापुहरू अहिले पूर्ण रूपमा रुसको कब्जामा छन्। यी टापुहरूले गर्दा रुस र जापान यति नजिक छन् कि कतिपय ठाउँमा त यी दुई देश बीचको दूरी मात्र 4 किलोमिटर छ। एक हिसाबले भन्ने हो भने यी टापुहरूले रुसलाई जापानको आँगनसम्मै पुर्याएका छन्। विवादको ऐतिहासिक जग। कुरिल टापुको विवाद 19औं शताब्दीको मध्यतिरबाट सुरु हुन्छ। त्यतिबेला रुस र जापान दुवै पूर्वी एसियामा आफ्नो शक्ति विस्तार गर्दै थिए। यस श्रृङ्खलाको पहिलो महत्त्वपूर्ण कडी सन् 1855 को सिमोडा सन्धि बन्यो। यो सन्धिले दुई देश बीचको सिमाना तय गर्यो र इटारुप र उरुप टापुलाई विभाजन रेखा मानियो। यस अनुसार जापानले अहिले विवादमा रहेका चार टापुहरू सिकोतान, कुनासिरी, इटारुप र हाबोमाईमाथि आफ्नो अधिकार प्राप्त गर्यो। अर्कोतर्फ ठूलो साखालिन टापुमा भने दुवै देशले मिलेर शासन गर्ने सहमति गरे। तर साखालिन टापुमा रुसी र जापानी नागरिकहरूबीच विवाद बढ्न थालेपछि संयुक्त शासन लामो समयसम्म टिक्न सकेन। यही तनाव मेटाउन सन् 1875मा सेन्ट पिटरबर्ग सन्धि गरियो। यो सम्झौता एउटा भौगोलिक साटासाट जस्तै थियो। जापानले पुरै कुरिल टापु श्रृङ्खला लियो र बदलामा रुसले साखालिन टापुमाथि एक्लो अधिकार पायो। क्षेत्रफलको हिसाबले यो सन्तुलित थिएन, किनकि साखालिन टापु कुरिलभन्दा 5 गुणा ठूलो थियो। त्यसको केही समयमै जापानले आफूलाई आधुनिक र शक्तिशाली बनायो। जापानको बढ्दो शक्ति र रुसको प्रभाव बीचको टकरावले सन् 1904मा रुस–जापान युद्ध निम्त्यायो। यो युद्धमा जापानले एउटा ठूलो युरोपेली शक्ति रुसलाई हराएर विश्वलाई नै चकित पारिदियो। सन् 1905 को पोर्ट्समाउथ सन्धिसँगै युद्ध रोकियो, जसअनुसार रुसले साखालिन टापुको दक्षिणी भाग पनि जापानलाई छोड्नु पर्यो। यसरी सन् 1945सम्म यी चारवटै टापु र दक्षिणी साखालिन कानुनी रूपमा जापानकै हिस्सा बनेका थिए। तर यी सन्धि र युद्धहरूले दुई देशबीच शत्रुताको यस्तो बिउ रोपिदिएका छन् जुन दोस्रो विश्वयुद्धमा पुगेर विस्फोट भयो। दोस्रो विश्वयुद्ध र भूभागको सैन्य अधिग्रहण। दोस्रो विश्वयुद्धको सुरुवातमा जापान र सोभियत सङ्घबीच एउटा गम्भीर सम्झौता भएको थियो। त्यतिबेला दुवै देशले एक अर्कामाथि आक्रमण नगर्ने सन्धि गरियो। यो सन्धिले दुवै देशलाई आफ्नो शत्रुसँग लड्न सजिलो बनायो। तर सन् 1945मा जर्मनी हार्ने निश्चित भएपछि परिस्थिति बदलियो। अमेरिका, बेलायत र सोभियत सङ्घका नेताहरूबीच याल्टा सम्मेलन भयो। त्यतिबेला अमेरिकालाई के डर थियो भने यदि जापानमाथि सिधै आक्रमण गरियो भने 10 लाखभन्दा बढी अमेरिकी सैनिक मर्न सक्छन्। त्यसैले अमेरिकी राष्ट्रपति रुजवेल्टले सोभियत नेता स्टालिनलाई जापान विरुद्धको युद्धमा सहयोग गर्न आग्रह गरे। बदलामा अमेरिकाले एउटा गोप्य बाचा गर्यो। युद्ध जितेपछि पुरै कुरिल टापु र दक्षिणी साखालिन सोभियत सङ्घलाई दिइनेछ। अगस्त 1945मा अमेरिकाले हिरोसिमा र नागासाकीमा एटम बम खसाल्यो। लगत्तै सोभियत सङ्घले पनि जापानमाथि भीषण आक्रमण सुरु गर्यो। रुसी सेनाले निकै छोटो समयमा दक्षिणी साखालिन र जापानले दाबी गर्ने चारवटै टापुहरू कब्जा गर्यो। जापानले आधिकारिक रूपमा हार स्वीकार गर्नु अघि नै रुसले यी टापुहरू आफ्नो नियन्त्रणमा लिइसकेको थियो।
युद्धपछि जापानको सिमाना कति हुने भन्ने बारे पोट्सडम घोषणा गरियो। यसले जापानलाई उसका मुख्य चार टापुमा मात्र सीमित गर्यो र अन्य साना टापुहरूको निर्णय एलाइड पावर अर्थात् मित्र राष्ट्रहरूले गर्ने बताए। तर ती साना टापु कुन कुन हुन् भन्ने स्पष्ट खुलाइएन। पछि 1951को सान फ्रान्सिस्को सन्धिमा जापानले कुरिल टापुमाथिको दाबी छोडे पनि ती टापुहरू कसले पाउने भन्ने कुरा सन्धिमा लेखिएन। अझ सोभियत सङ्घले त यो सन्धिमा हस्ताक्षर नै गरेन। यही अन्यलको फाइदा उठाउँदै पछि जापानले आफूले कुरिल टापुहरू त्यागे पनि यी दक्षिणी चार टापुहरू कुरिलको हिस्सा नभएको, यी त जापानका उत्तरी क्षेत्र हुन् भन्न थाल्यो। अब यता रुसले चाहिँ याल्टा सम्झौता र युद्धको जितलाई नै आफ्नो मुख्य अधिकार भएको बताउँदै आयो। यसरी दोस्रो विश्वयुद्ध र अस्पष्ट सन्धिहरूका कारण यो विवाद आजसम्म पनि सुल्झिन नसकेको समस्या बनेर रहेको छ। कूटनीतिक असफलता र अमेरिकाको निर्णायक भूमिका। हुन त दोस्रो विश्वयुद्धपछि यो विवाद सुल्झाउने एउटा ठूलो मौका आएको थियो, तर कूटनीतिक कमजोरी र अमेरिकी हस्तक्षेपले गर्दा त्यो अवसर खेर गयो। सन् 1956मा जापान र सोभियत सङ्घले एक अर्कासँगको सम्बन्ध सुधार्न एउटा संयुक्त घोषणामा हस्ताक्षर गरे। त्यतिबेला सोभियत सङ्घले एउटा प्रस्ताव राख्यो, यदि हामीबीच पूर्ण शान्ति सन्धि भयो भने हामी दुईवटा साना टापु हाबोमाई र सिकोतान जापानलाई फिर्ता गरिदिन्छौँ। जापानका लागि यो एउटा ऐतिहासिक उपलब्धि हुन सक्थ्यो, तर ठिक त्यही बेला अमेरिकाले नयाँ खेल खेल्यो। तत्कालीन अमेरिकी विदेश मन्त्री जोन फोस्टर डलेसले जापानलाई धम्कीपूर्ण चेतावनी दिँदै यदि जापानले ती दुईवटा साना टापु लिएर बाँकी दुईवटा ठूला टापुमाथिको दाबी छोड्यो भने अमेरिकाले ओकिनावा टापु जापानलाई कहिल्यै फिर्ता दिने छैन भन्दै उनले धम्क्याए। त्यो शीत युद्धको समय थियो। अमेरिका चाहँदैनथ्यो कि जापान र सोभियत सङ्घ बीचको सम्बन्ध सुध्रियोस्। अमेरिकाको दबावमा परेर जापानले आफ्नो अडान बदल्यो र दुईवटा होइन चारवटै टापु फिर्ता चाहिने माग राख्यो। यसले गर्दा सन् 1956को त्यो महत्त्वपूर्ण वार्ता भङ्ग हुन पुग्यो। जापानले आफ्नो हातमा आउन लागेको दुईवटा टापु पनि गुमायो। यसको केही समयपछि सन् 1960मा जापानले अमेरिकासँग नयाँ सुरक्षा सम्झौता गरेपछि रुस झनै चिढियो। रुसले पहिले दिन्छु भनेका ती दुई टापु दिने प्रस्ताव पनि फिर्ता लियो। त्यसपछिका 50 वर्षसम्म यस विषयमा कुनै खास प्रगति हुन सकेन। यो विवाद नसुल्झिनुको अर्को कारण जापानको घरेलु राजनीति पनि हो। जापानका राष्ट्रवादी नेता र जनताहरू चारवटै टापु फिर्ता चाहन्थे। कुनै पनि जापानी प्रधानमन्त्रीले दुईवटा मात्र टापु लिएर चित्त बुझाउँछु भन्न सक्ने अवस्था थिएन, किनकि त्यसो भन्दा उनको राजनीतिक करियर नै समाप्त हुने डर थियो। यसरी अमेरिकाको दबाव र जापानको आन्तरिक राजनीतिक जटिलताले गर्दा यो समस्या झनै गहिरिएर गयो। रुसले टापु नछोड्नुको निर्णायक कारण। रुसले यी टापुहरू जापानलाई फिर्ता नगर्नुको पछाडि सैन्य र सुरक्षा मुख्य कारणहरू हुन्। रुसको लागि यी टापुहरू केवल जमिनका टुक्रा मात्र होइनन्, बरु उसको रक्षा प्रणालीको एउटा बलियो किल्ला हुन्। सबैभन्दा महत्त्वपूर्ण कुरा रुसको आणविक सुरक्षा हो। यी टापुहरूले ओखोत्स्कको सागरलाई घेरेर एउटा प्राकृतिक पर्खालको काम गर्छन्। यही सागरको गहिराईमा रुसले आफ्ना आणविक क्षेप्यास्त्र बोक्ने पनडुब्बीहरू लुकाएर राख्ने गरेको छ। यदि रुसमाथि कसैले आक्रमण गरिहाल्यो भने त्यही लुकेका पनडुब्बीहरूले जवाफी हमला गर्न सक्छन्। रुसलाई डर छ कि यदि यी टापुहरू जापानले पायो भने त्यहाँ अमेरिकाले आफ्नो शक्तिशाली राडार र क्षेप्यास्त्रहरू राखिदिनेछ। यदि यस्तो भएमा रुसी पनडुब्बीहरूको हरेक गतिविधि अमेरिकाले सजिलै थाहा पाउनेछ, जसले रुसको सुरक्षालाई निकै कमजोर बनाउनेछ। मस्कोका लागि यो कुरा असह्य खतराको घन्टी हो। सैन्य कारणबाहेक यहाँको आर्थिक पाटो पनि उत्तिकै बलियो छ। यी टापु वरपरको समुद्र माछा मार्नका लागि विश्वकै उत्कृष्ट ठाउँमध्ये एक मानिन्छ। यहाँबाट समातिने गङ्गटा र सालमन जस्ता माछाहरू बेचेर रुसले वर्षेनी अर्बौं रुपियाँ कमाउँछ। साथै यस क्षेत्रको जमिनमुनि तेल, ग्यास र टाइटेनियम जस्ता बहुमूल्य खनिजहरू पाइन्छन्, जुन आधुनिक हतियार र जहाज बनाउनका लागि अत्यावश्यक खनिजहरू हुन्। त्यसो त रुसले सन् 2020मै आफ्नो संविधान नै परिवर्तन गरेर रुसी भूभाग कसैलाई पनि हस्तान्तरण गर्न पाइने छैन भन्ने नियम बनाएको छ। यसको अर्थ अब रुसको कुनै पनि नेताले चाहेर पनि यी टापुहरू जापानलाई दिन सक्दैनन्।
अब जापानले भविष्यमा यी टापुहरू फिर्ता पाउने सम्भावना लगभग सकिएको छ। तर यो कथा यतिमा मात्र टुङ्गिँदैन। सुन्दा अचम्म लाग्न सक्छ, संसारका ठूला युद्धहरू सकिएर शान्ति कायम भइसक्दा पनि जापान र रुस भने प्राविधिक रूपमा अझै पनि दोस्रो विश्वयुद्धकै अवस्थामा छन्, किनकि यी टापुको विवादले गर्दा उनीहरूले आजसम्म युद्ध अन्त्यको औपचारिक शान्ति सन्धिमा हस्ताक्षर गरेका छैनन्। यो केवल जमिनको लडाईँ मात्र होइन, यो हजारौं जापानी परिवारको आँसु र बिछोडको कथा पनि हो। सन् 1947मा रुसले त्यहाँ पुस्तौंदेखि बसिरहेका 17,000 भन्दा बढी जापानीहरूलाई उनीहरूको थातथलोबाट लखेटेको थियो। आज उनीहरूका सन्तानहरू केवल टाढाबाट आफ्ना पुर्खाको भूमि हेरेर चित्त बुझाउन बाध्य छन्। अहिले यो विवादमा चीनको प्रवेशले नयाँ मोड लिएको छ। पहिले यो मुद्दामा तटस्थ बस्ने चीनले अहिले रुसलाई खुलेर समर्थन गर्न थालेको छ। चीन चाहँदैन कि जापान जस्तो अमेरिकी मित्र राष्ट्रले कुनै पनि विवादित भूभाग फिर्ता पाओस् र आफ्नो प्रभाव बढाओस्। चीनको यो समर्थन केवल शब्दमा मात्र सीमित छैन। केही समयअघि मात्रै चीन र रुसका युद्धक विमानहरूले जापानको हवाई प्रतिरक्षा पहिचान क्षेत्र नजिकै संयुक्त सैन्य उडान भरेर जापानलाई एक प्रकारको चेतावनी दिएका थिए। रुस र चीनको यो बढ्दो सैन्य घनिष्ठता अहिले जापानका लागि अर्को ठूलो सुरक्षा चुनौती र खतराको कारण बनेको छ। कुरिल टापुको वर्तमान अवस्था। यी सबै कारणहरूका लागि आणविक सुरक्षा, सैन्य रणनीति, अमेरिकी क्षेप्यास्त्र प्रतिरक्षाको दायरा, प्राकृतिक स्रोतहरू, मत्स्य पालन, घरेलु राजनीति र कसिलो रुस-चीन गठबन्धन कुरिल टापुहरू यस्तो भूभाग बनेका छन् जुन रुसले साधारण रूपमा गुमाउन सक्दैन। आज यी टापुहरूमा करिब 20,000 मानिसहरूको बसोबास छ, जसमा अधिकांश रुसी भाषी नागरिकहरू छन्। त्यसो त यस टापुमा सुरुवातमा जापानी नागरिकहरू पनि रहने गर्थे, तर दोस्रो विश्वयुद्धपछि तुरुन्तै जापानी बासिन्दाहरूलाई यहाँबाट बलपूर्वक निष्कासित गरिएको थियो। हालसालै युक्रेन युद्धपछि जापानले रुस विरुद्ध पश्चिमी प्रतिबन्धहरूमा सामेल भएपछि तनाव फेरि बढेको छ। रुसले शान्ति वार्ताहरू स्थगित गर्यो र अझ कठोर अडान लियो। जापानको अमेरिकासँगको गहिरो गठबन्धन र रुसको संवैधानिक परिवर्तनहरूलाई ध्यानमा राख्दा जापानले सैन्य रूपमा रुसलाई पराजित गर्न नसकेसम्म यी टापुहरू पुनः प्राप्त गर्न लगभग असम्भव छ। यो विवाद सुल्झाउन पछिल्लो समय जापानका दिवंगत पूर्व प्रधानमन्त्री सिन्जो आबेले निकै ठूलो प्रयास गरेका थिए। उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग 27 पटकभन्दा बढी व्यक्तिगत भेटघाट गरेर विश्वासको वातावरण बनाउन खोजेका थिए। त्यतिबेला रुसले फेरि पनि 1956को दुई टापु प्रस्तावमा फर्कन सक्ने संकेत दिएको थियो। तर रुसले सधैँ एउटै शर्त अघि सार्यो, फिर्ता गरिएका टापुमा अमेरिकी सेना बस्ने छैन भनी जापानले ग्यारेन्टी दिनुपर्छ। तर जापानले आफ्नो सबैभन्दा ठूलो सुरक्षा साझेदार अमेरिकालाई चिढाएर यस्तो ग्यारेन्टी दिन सकेन। अन्तत आबेको त्यो वर्षौं लामो व्यक्तिगत कूटनीति पनि रुसको सुरक्षा संवेदनशीलता र अमेरिका जापान रक्षा सन्धिको चेपुवामा परेर असफल हुन पुग्यो। वास्तवमा अमेरिकाको दबावमा सन् 1956मा दुई टापुहरू फिर्ता लिने सोभियत प्रस्तावलाई अस्वीकार गर्नु जापानका लागि निकै ठूलो रणनीतिक भूल साबित भएको छ। आजको दिनमा रुसका लागि यी टापुहरूको अपरिहार्य रणनीतिक र सुरक्षात्मक मूल्यले विवाद समाधानको ढोकालाई लगभग पूर्ण रूपमा बन्द गरिदिएको छ। जापानको उत्तरी क्षेत्र फिर्ता पाउने सपना अहिलेको लागि रुसी अस्तित्वगत खतराको छायामा परेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।